छैन दाइ, फेरि यहाँ पनि टाइटल फेरि टिका सानु राजनीतिमा आउँदै भनेर नलेख्नु होला प्लिज एकदम, होइन? किनभने केही समय अगाडि नै म एउटा प्रज्ञा भवनमा एउटा कार्यक्रममा गएको थिएँ।
हजुर।
त्यहाँबाट निस्किँदाखेरि यस्तै बाहिर अलरेडी क्यामेराहरू एकदम के हुन्छ नि रेडी अवस्थामा हुनुहुन्थ्यो।
बस्नु भएको थियो।
अनि मलाई एकदमै ढिला भएको छ भन्दा भन्दै एकछिन एकछिन भनेर कुरा सुरु भइहाल्यो। म त्यत्तिकै क्यामेरालाई नाग्दै टेक्दै जान पनि सकिनँ, मेरो मान मर्यादा मेरो नैतिकताले दिएन।
भइहाल्यो, क्यामेरा तेर्साइहाल्नु भएछ। भएन भएन, ओ दिएन,
अनि बोल्दै जाँदाखेरि उहाँहरूले सोधिहाल्नुभयो, यही अहिले हजुरले जे बोल्नुभयो त्यही सोधिहाल्नुभयो।
सोधिहाल्नु। अँ ठ्याक्कै
अनि बेलुका म त्यहाँबाट हतार थियो मलाई, गएँ सुटिङमा गएँ।
घरमा पुग्यो।
सुटिङबाट लगभग राति 12, 1, 2 बजीतिर आएको थिएँ। आएर यसो मोबाइल हेरिन्छ नि त फुर्सद भएपछि, हेर्छु भन्दा त पुरै कति धेरै युट्युब च्यानलहरूमा टिका सानु अब राजनीतिमा आउँदै भनेर टाइटल सहित भिडियोहरू देखेँ।
ओ हो, फर you पेजमा आइहाल्यो। ओहो,
अनि देखिसकेपछि यसो कमेन्ट हेरेको, अब टिका सानुको गीत हेर्दैनौँ हामी, हलानो फलानो यस्तो उस्तो भनेर लेखेको देखेँ होइन। एकदमै दुःख लाग्यो।
हत्या
मैले कहिले पनि कल्पना गरेको छैन होइन, म राजनीतिमा आउँछु, म राजनीतिमा आउन लायकै छु भन्ने मलाई लाग्दैन।
है,
जसलाई भगवान्ले जे दिएको छ त्यही गरेर खाने हो।
त्यहीमै छ।
म गीत गाउन लायक छु, गीतमा पनि दोहोरी गाउन लायक छु, मैले आफूले आफूलाई त्यसरी चिनेको छु। म सधैँभरि दोहोरी गाउन चाहन्छु, दोहोरीमै रमाउन चाहन्छु। त्योभन्दा दायाँ बायाँ यताउता मेरो केही योजना छैन अहिलेसम्म होइन।
छैन।
भोलि मैले सिक्दै जाउँला, केही कुराहरू मैले ज्ञान लिएर केही लायकको बनेछु भने होला, हुन पनि सक्ला, तर अहिले नै भविष्यवाणी गरेर म चाहिँ योमा जान्छु भन्ने चाहिँ छैन।
तर जति माया पाइन्छ कलाकारिता क्षेत्रमा त्यो जति पाइँदैन। त्यही कारणले गर्दाखेरि यही ठाउँमा नै तपाईँलाई सुइटेबल छ।
छ, पाइँदैन। हजुर एकदमै। यो कस्तो भएको छ भने यो नेपालको राजनीतिक कुराहरू चाहिँ मैले बुझेअनुसार, हुन त मैले त्यति नबुझे पनि हुन सक्छु, नजाने पनि हुन सक्छु, तर राजनीति भन्न बित्तिकै मान्छेहरूमा एक खालको यति नमिठो छाप छ कि कुरै नगरौँ।
हो हो हो
नेता भन्न बित्तिकै एकदमै बुढाखाडा मान्छेहरू, कपाल फुलेका होइन, दाँत झरेका मान्छेहरू छ्याप्पै दिमागमा आउने। राजनीतिक भन्न बित्तिकै फेरि नराम्रा कुराहरू के, जस्तै अब फलानुले यसलाई यसो गरौँ, फलानुले यसो गरौँ, त्यस्ता कुराहरू मात्रै हाम्रो दिमागमा बसेको भएर राजनीतिक सकेसम्म कोही आफ्नो मान्छे त्यहाँ जाओस् भन्ने कसैलाई पनि छैन क्या।
हो हो छैन
त्यहाँ भएका राम्रो सुध्रिउन् सब्रिउन् भन्ने होला, तर अब आफ्नो परिवार छोडेर राजनीतिमा जाओस् भन्ने कसैलाई पनि छैन।
छैन
त्यही भएर हाम्रो पनि त्यस्तो केही काहीँ पनि 1% पनि सोच छैन।
छैन छैन।
गीतै गाउने हामी त।
ओ धनमायाले गीतै गाउनुहुन्छ, एउटा गीत गाइदिनुहोस् प्लिज।